हेलो गाइज, नमस्कार। म हजुरकै विमल श्रेष्ठ। आज मेरो ब्लग हिँड्दा हिँड्दैको ब्लगबाट म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। आजको दिनमा हामी त्रिभुवन विमानस्थलमा थाइल्यान्डको यात्रामा हामी गइरहेछौँ। हजुरहरू समक्ष यो थाइल्यान्डको यात्रामा हिँड्दा हिँड्दाको ब्लगमा सबै ब्लगहरू म देखाउनेछु। यो प्लेनको भर्याङ देख्न सक्नुहुन्छ मेरो पछाडि। म चढ्दैछु, प्लेनको भर्याङ चढ्दैछु। हेर्नुहोस्, भर्याङको अगाडि मेरो साथीहरू, भर्याङ पछाडि मेरो साथीहरू। हामी गइरहेछौँ प्लेनभित्र। प्लेनभित्रको दृश्य हामी देखाउनेछौँ। टिभी टुडे परिवारका केही केही साथीहरू हामी लिएर गइरहेछौँ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, मेयर साहब हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, मेरो साथमा रामचन्द्रजी हुनुहुन्छ, अनि अन्य साथीहरू हामी सँगसँगै छौँ सबैजना। हेर्न सक्नुहुन्छ सम्पूर्ण साथीहरू। मेरो सिट अलिकति आज गडबड भएछ, म यता हुनुपर्ने यता भएछ। म सिट मिलाउँदैछु। प्लेन खाली खाली छ यति बेला। अहिले हाम्रो डाक्टर जनकराज पन्तज्यू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि पछाडिबाट सम्पूर्ण साथीहरूले हात उठाइराख्नु भएको छ। यो हात उठाउनेहरू सबै मेरा साथीहरू हुन्। प्लेनभित्र हामी सहकार्य गर्नेछौँ हाम्रो ग्रुपले। सम्पूर्ण साथीहरू हामी 14जना ग्रुपमा छौँ। थाइल्यान्डको यात्रा। बाहिर सानो झ्यालको प्वालबाट हेरिरहेको छु, पानी परिरहेको छ, सिम सिम सिम। प्लेनको पखेटाहरू देखिरहेछ। ल, कङ्ग्रेचुलेसन सबैलाई, हामी बसिसक्यौँ। हामी अहिले काठमाडौँदेखि 3 घन्टाको यात्रामा स्वर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थल थाइल्यान्डमा हामी ल्यान्ड गर्दैछौँ।
नमस्ते।
Thank you.
Ladies and gentlemen, we have arrived at Suvarnabhumi International Airport. The local time is 30 minutes past 4 p.m. and the outside temperature is 32 degrees Celsius. For your safety, we request you to remain seated until the aircraft comes to a complete stop and the seatbelt sign has been turned off. Personal electronic devices may now be switched on. Please be careful while opening the overhead.
प्लेनबाट निस्क्यौँ है। अब हामी कता जाने हो? प्लेनबाट निस्क्यौँ हामी, प्लेनबाट निस्क्यौँ। ल है साथी हो, हेलो हाई भनिदिनुहोस् यहाँ नेपाललाई।
सबै साथीहरूलाई हेलो भनिदिनु। अनि कहाँसम्म जान्छ हामी जान्छौँ। हाम्रो ग्रुप, हाम्रो टिम। ओ यो नयाँ हो कि पुरानो? यो ट्याम्पहरू बसिरहेको छ। ए सर, ल हाम्रो ल सरको टोपी, कालो टोपी नेपाली। थाइल्यान्डको भित्र बिल्डिङमा हामी निस्केको छैनौँ है।
आज हामी यहाँ थाइल्यान्डको बारेमा सबै कुरा हामी देखाउनेछौँ। हामी यो भित्र टलीभित्र छिर्दैछौँ। हामी यो टलीभित्र हामी यो टलीमा हामी वा एट झनै लड्यो यार। हाम्रो धानुक सर हो, हिट मान्छे, टिभी टु टेलिभिजनको हिट मान्छे नवराज धानुक हिरो। उहाँ पनि आउनु भएको छ हाम्रो साथमै। मभन्दा अलिकति लामो हुनुहुन्छ उहाँ।
के हो?
ठिक छ, बियर खाएको छैन।
गर्ने त अब थाइल्यान्ड आउनु भएको छ, अब के छ प्लान तपाईँको, ल भन्नु।
होइन, थाइल्यान्ड आयो भन्दैमा
खास तपाईँ थाइल्यान्ड के को लागि आउनु भयो?
थाइल्यान्ड हामी घुम्नुको लागि।
तपाईँको उद्देश्य के हो? तपाईँ अब थाइल्यान्डमा के छ तपाईँको रहर, ल भन्नुहोस्।
थाइल्यान्ड घुम्ने, नवराज सर, नवराज धानुक जान जान्छ त्यहाँ नजाने हामी, बेग्लै ठाउँमा जाने हो।
ए, मसाज गर्ने?
त्यस्तो मसाज भन्ने कुरा।
के हो त्यो, राम्रो हो कि नराम्रो हो त्यो मलाई थाहा छैन।
यहाँको स्पेसल भनिसक्नु राम्रो हो, नराम्रो भन्ने कुरा होइन,
थाइल्यान्ड म फर्स्ट टाइम आइरहेको छु। हाम्रो धानुकजीले जे भन्नुहुन्छ त्यो कुराहरू हजुरले नमान्नु होला, नसोच्नु होला, विश्वास पनि नगर्नु होला।
म मान्छु, म मान्छु।
नवराजले जे भन्नुभएको छ त्यो कुरा सत्यता छैन के भन्नु खोजेको त्यो हो।
छैन।
थाइल्यान्ड घुम्न आएको होइन होइन सर, जनक सर।
अनि नवराज भने त बौला हो होइन। अनि त्यसपछि त बौलाको कुरामा सत्यता हुन्छ।
अनि यत्रो टेलिभिजनमा बोल्नुहुन्छ, टेलिभिजनको सञ्चालक हुनुहुन्छ उहाँ है, होइन पोस्ट हुँदैन, बेकार बात भइरहेको छ नवराजको लागि।
अन्त फेरि त्यो नाना कष्ट हुँदैन। यो त रमाइलो गर्न आएको हो नि,
दर्शक हामी रमाइलो मात्रै गरेको, यहाँको यथार्थ कुराहरू हामी सबै प्रसारण गर्ने छौँ।
ओन्ली रमाइलो ओन्ली है।
हजुरहरू प्रतीक्षा गर्नु न, प्रतीक्षा गर्नुहोस्। लामो यात्रा हाम्रो सरहरू भित्र जानुभयो। ओ हाम्रो सरहरू सबै, हाम्रो परमेश्वरको भाइ, मेरो भाइ पनि हो। हामी यसरी आइरहेछौँ। वेट, यति राम्रो ठाउँ हो थाइल्यान्ड भनेको। मेरो चाहिँ फर्स्ट ट्रिप है साथी हो थाइल्यान्ड चाहिँ। जनक सर, आज हामी ठ्याक्कै यहाँबाट कुन ठाउँ पुग्छौँ हामी ठ्याक्कै?
आज हामी यहाँ ल्यान्ड भयौँ, त्यसपछि हामी जान्छौँ पटाया सहर।
पटाया सहर, त्यसपछि
पटाया सहर जान्छौँ। त्यसपछि भोलि त्यहाँ पटाया बस्छौँ, पर्सि चाहिँ ब्याङ्कक फर्किन्छौँ, ब्याङ्कक घुम्छौँ।
बस ए पर्सि
पर्सि चाहिँ हाम्रो ब्याङ्ककमा फेरि घुम्ने दिन छ, 2 दिन ब्याङ्कक।
बस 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 बस
त्यसपछि 16 गते हामी पाँचौँ दिन अनि हामी काठमाडौँको लागि फर्किन्छौँ, सिङ्गापुर हुँदै।
फर्किन्छौँ सिङ्गापुर हुँदै। बस पनि पाउँछौँ रे भन्ने कुरा हाम्रो नवराज धानुक सरले भन्नुभयो, सिम पाउँछ यहाँ।
यहाँ सिम पाउँदो रहेछ, यहाँ देखाऊ।
Here is Nepali SIM available. Hello hello hello, no no no, we are Nepali. यति ठुलो ठाउँ छ कि यो, यति ठुलो ठाउँ छ कि हामी हिँड्दा हिँड्दा 5 मिनट जति भइसकेको छ, तैपनि हामी गन्तव्यमा हामी पुग्न सकेका छैनौँ। हाम्रो साथमा मेयर साहब हुनुहुन्छ यहाँ। परिचय दिनुहोस् मेयर साहब।
आउँछ
ओके, हाम्रो ब्याग यहाँ आउँदैछ।
यहाँ रहेछ कि अरे
फ्रम काठमाडौँ। गाइज, अब हामी लाग्दैछौँ बैंककबाट पटैयातिर। बैंककबाट पटैया जाँदैछौँ। यो बाटो हेर्नुहोस्, यो बैंककबाट पटैया जाने ठाउँमा यो एयरपोर्ट हो।
दामी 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 ब्रो दामी।
बैंकक to Pattaya, Bangkok to Pattaya. Okay, we are going Pattaya. यो गाडीको स्पिड अहिले 100मा छ, 100को स्पिडमा छ यो गाडी। यहाँ कुनै मान्छेले बाटो काटेको पनि देखिँदैन, ट्राफिक पनि देखिँदैन। यतिको स्पिडमा कन्टिन्यू हामी आइरहेछौँ 15-20 मिनटदेखि।
होइन, मान्छे नेपालीहरू कन्फ्युज गर्छ, हामी ठमेलमै गर्छ, कन्फ्युज हुन्छ यार। त्यो पनि रेकर्ड नगर्नु नि।
हामी अहिले ठ्याक्कै पटैया सिटी हामी पुगेको अवस्था छ। यहाँको सहर हामी देखाउनेछौँ, पटैया सहरको हामी देखाउन गइरहेछौँ। हाम्रो होटल नजिकै आइसक्यो होइन, होटल नजिकै आइसक्यो।
त्यहाँबाट यस्तो छिर्ने हो कि यहाँबाट उताबाट अगाडिबाट यस्तो छिर्ने हो कि त्यो लाइट बलिरहेको छ नि, यहाँबाट छिर्छ नि, यहाँबाट छिर्छ।
देखियो मान्छेको भिड देखियो है बल्ल यो ठाउँमा। आमै है, पटैयामा बल्ल मान्छेको भिड हामीले देख्यौँ कि यहाँ सङ्गमतिर।
पतैया पतैया आइसक्यो होटल।
वाउ, स्टप, गाडी स्टप, गाडी ब्याक।
मेरो ब्याग।
ठ्याक्कै हामी होटलमा आइपुगेछौँ। हाम्रो साथीहरू सबै छन्। हेलो अनिलजी, हामी होटलमा आइपुग्यौँ है।
यस यस,
ओके मेयर साहब, हामी होटलमा आइपुग्यौँ।
ओके, धन्यवाद सर, धन्यवाद।
होटलमा छौँ।
यो के लागि
एकदम हामी होटलमा आइपुगेका छौँ लामो यात्रापछि। यस।
Beautiful picture.
हामी पटया बिच जाँदैछौँ। हाम्रो साथीहरू, सम्पूर्ण साथीहरू। यो पटया सहर, यो दायाँमा ठुलो बिल्डिङहरू छन्, यति ठुल्ठुलो आकाशिँदो बिल्डिङहरू छन् है। यहाँसँग यति ठुलो समुद्र आइरहेको हुन्छ। यो समुद्र, यो हामी कुल्चिरहेको यो बालुवाहरू।